आज माघे संक्रान्ति होइन, अब टुँडिखेल घच्चाघच्चै छ। तर त्यो नानीहरूको चाहिँ खतरै छ मौका त्यसको, के गर्ने अब। यहाँबाट म चाहिँ टापै भाग्ने हो होइन, यता त म बस्दै बस्दिनँ। यहाँ अब मान्छे राइड उठाइयो भने पनि लिन जानै सकिँदैन यार। गर्ने बहिनीहरूको यो भ्लगमा देखाइदिनु पऱ्यो नि।
प्रगति म गरिसकेको थिएँ, थुप्रै आइगयो यार।
ओ ब्युटिफुल पिपल, नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ अब कति भनेको 7:34 भयो। 7:34 भइसकिसकेपछि आज चाहिँ अब माघ 1 गते तीव्र गतिमा भ्लग बनाउने टार्गेटमा हो होइन। अनि अब सुरु गरियो राइड चाहिँ सुरु गरियो कि, अनि राइड सुरु गर्दा चाहिँ अब के हो भन्दा कतिपटक अल्छी गरेर क्या नखेच्ने हुने क्या, काण्ड चाहिँ त्यहाँनिर भयो। अनि यता एउटा राइड लागेको छ जलहगेल चोक जाने, अनि त्यो राइडलाई लिन हिँड्दैछु म चाहिँ गाइज। आजबाट चाहिँ मेरो विचारमा मेरो मनमा अलिक सन्चो पनि भएन नि, जाडोले रुगाखोकी, अनि तीव्र गतिमा भ्लग चाहिँ कन्टिन्यू टपाटप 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 पेल्नु पऱ्यो भन्ने टार्गेटमा हो होइन। अब खासमा अब भ्लग बनाएरै मात्रै पनि भएन, मेरो भ्लगले चाहिँ मान्छेलाई के हुने, एज अ इन्फर्मेसन हो कि, एज अ कुनै कुरा सिक्ने हो कि, एज अ इन्टरटेनमेन्ट हो कि, त्यो भन्ने कुरो हो। यहाँ अब त्रिनेकै दाईको पसल थियो यहाँनिर चाहिँ, अनि यसो हेरेको दाईलाई चाहिँ देखिनँ, दिदीलाई चाहिँ सडक्क देखेँ मैले। अनि त्यस्तो छ कुरो गाइज। अब तर मान्छे कहाँनिर हो, एकदमै बिच बाटोमा छ यार लोकेसन पनि। अब यहाँबाट जाने बाटै छैन। अब यहाँबाट चाहिँ हिस्ट कलेज हिस्ट नेरी आइयो, हिस्टको अपोजिट हो कि हिस्ट कलेजै हो कि केमा हो यार यो? यो हिस्टै हो। त्यो एक कल चाहिँ ठोक्नु पर्यो, एकदमै बिचमा देखियो यार, उताबाट घुम्नुपर्ने हो कि। यो तपाईँ ठ्याक्कै यो हिमालयन इन्स्टिच्युट अफ अलिकति अगाडि कता भनिसकेपछि ग्वार्कोतिर कि उतापट्टि? म ठ्याक्कै हिस्ट कलेजको अगाडि नै छु है त। ओके, यो भनेको यहाँनिर भन्ने कस्तो बिचमा देखाउँदो रहेछ लोकेसन होइन। खासमा यो मलाई यसरी ग्वार्को भनेको थियो होइन रे, त्यो बिचरा त्यो एकदमै जाडो छ। अनि यो this is my first ride today. So यहाँनिर चाहिँ होला जस्तो लाग्यो, यही चाहिँ हो क्या, यही बहिनी चाहिँ होला। अघि नै मैले देख्न चाहिँ देखेको थिएँ यो बाटो होइन, तर बिचमा देखाउँदो रहेछ यो होइन। हजुर, निशिखा हो कि के हो? म त छ, मलाई त पढ्न पनि आउँदैन, नामै कतिको त म पढ्नै जान्दिनँ हो भनेको।
तपाईँसँग?
इन्टरनेसनल इन्टरनेसनल नाम राखिदिन्छन् कि, अनि गाह्रो छ। हामी जाने जावलाखेल होइन त,
हजुर हजुर हजुर।
जावलाखेल होइन त हामी जाने। ओके, अनि यति बिहानै कहाँ कलेजतिर हिँड्नु भयो कि कता हिँड्नु भएको त नि? अफिस यति बिहानै?
अँ।
आज छुट्टी छैन
हाम्रो छुट्टी हुँदैन नि, दसैँ तिहारमा लाग्छ,
दसैँ तिहारमा मात्रै
दसैँ तिहारमा पनि लाग्छ क्या।
हो? के चाहिँ छुट्टी, के अफिस हो त?
वर्ल्डिङ हेड अफिस हो।
ए
बाई
कति बजी अहिलेदेखि कति बजीसम्म?
4 बजीसम्म 8 घन्टा।
ओहो यार, त ठन्डी ठन्डी पवन चले ले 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 ले। ओ जाडो छ भन्ने हामीलाई लागिरहेछ।
यस्तो जाडो भइसक्यो, कालिम्पोङमा अलिकति परेको छैन रे,
कालिम्पोङमा त पर्यो भनेको सुनेको थिएँ त मैले।
परेको छैन रे। आज भर्खर अपडेट आएको।
आम्बो दिदी, अनि फ्याम्मै हान्ने हो कि क्या हो?
सानो बिहापछि जाने प्लानमा कालिम्पोङमै हिँड्दै परेको छैन त।
अनि छुट्टी पाउँदैन भने होइन?
होइन, महिनाको 2 दिनको छुट्टी दिन मिल्छ।
ए
अब हामी यो सानो बिहा आइसकेपछि अनि 2 दिनको विकअप लिने, 2 दिन छुट्टी अनि एक दिन विकअप गरेर 2 दिनको छुट्टी गर्ने।
मेरो पनि टार्गेट फुलचोकी सुलचोकीतिर चाहिँ आयो भने चाहिँ म पनि चल्दिउँ भन्ने मेरो प्लान हो होइन।
अस्ति परेको भनेर त भनेको, आज चाहिँ त्यो अपडेट हेर्दाखेरि चाहिँ सायद फेसबुक साइडको हिउँ परेपछि अपडेट गर्छु भनेको।
हिउँ हो, अनि हिउँ चाहिँ खेल्न जाने प्लान हो होइन, तर कतै परेको छैन। प्रकृति पनि घुसखोरी भयो क्या अब त होइन, एकदमै प्रकृति पनि घुसखोरी भएर अलिक तनावै छ क्या अहिले त होइन। त्यही भएर विचार गरिरहेको छु। हामी सिधै लभिङ मलबाट यस्तो निस्क्यौँ कि यताबाट जाउँ?
हजुर हुन्छ।
लभिङ मलबाट जाउँ है। 8 बजीबाट तपाईँको अफिस?
हजुर, अब सिफ्ट अनुसार हुन्छ।
आम्बो
मैले चाहिँ 8 बजेको लिएको। बिहान चाँडो गयो भने बेलुका साथी लिन पाइन्छ नि त सिफ्ट।
चलाख लास्ट चलाख हुनुहुँदो रहेछ तपाईँ। सुविधा कस्तो छ? राम्रै छ होला है सुविधा त?
वर्ल्डिङमा
बोनस राम्रो दिन्छ होला नि त।
राम्रै छ।
त्यत्रो वर्ल्डले त्यत्रो बिजनेस एक्सपान्ड गरेको छ होइन। त्यही त नेट पनि ठिकै हो है। मैले पहिला चलाउँदा पसल हुँदा मैले चलाउँथेँ वर्ल्डलिङ्कै, मलाई चाहिँ जे होस् राम्रै थियो त्यो टाइममा है।
हजुर हजुर
अहिले त अब पसल ससल छोड्यो कि, अनि त अब लिउँ चाहिँ भन्दैछु, कुनको लिने भनेर विचार गर्दैछु कि। अब एउटा नेट त लिनु पऱ्यो राम्रो स्पिड भएको,
हजुर
किन भन्दा मलाई चाहिँ यसो भिडियो सिडियो अपलोड गर्दा एकदम स्पिड हुने चाहियो क्या मलाई, सोचिरहेको छु। वर्ल्डलिङ्कै लिँदा बेस्ट होला जस्तो फिल चाहिँ भइरहेछ मलाई। अफिस पनि नजिकै छ।
हजुर हुन्छ।
त्यति तपाईँको नराम्रै भन्ने होइन क्या, तपाईँको ए क्वालिटीमै पर्छ वर्ल्डलिङ्क मेरो विचारमा चाहिँ। अनि विचार गर्दैछु
अहिले तर कति इस्युहरू आइरहेछ नि।
हो।
अब वर्ल्डिङमा चाहिँ वर्ल्डिङ गरेर त होइन, त्यो पोल सिफ्टिङहरू गरिरहेको नि त। त्यसले गर्दा दिनकै त्यो एनइएहरूले त्यो नगरपालिकाहरूले तार काटिरहेको, त्यतिखेर कल आउँछ, टाउकै दुख्छ।
कल उठाउँदा उठाउँदा बिना हराम हुन्छ है।
दिनमा 100वटा भन्दा बढी कल उठाउँछ।
अनि म एउटा दुईवटा कल त बोल्न सक्दिनँ कल गऱ्यो भने 100वटा कल भनेपछि त ह्यान्डल गर्दा त कोही त आदेशमै आउँछन् होला है।
हामीलाई बोल्नै पर्छ, बोलेन भने त मार्छ हामीलाई।
तपाईँ त अनि ड्युटी त्यो छ त, अनि तपाईँलाई जागिरै त्यसैको दिएको नि, त्यो त गर्नु परिहाल्यो नि।
धेरै भएको छैन तर हामीले काम गरेर भर्खर 1-1.5 महिना त भयो।
1.5 महिना? ए होइन, ठिक गर्नु, वर्ल्डिङमा राम्रै छ क्या।
मेरो विचारमा चाहिँ।
राम्रै छ।
तर अब अरू चाहिँ कुरो अब गर्नेलाई नै थाहा हुन्छ होइन। मेरो निजी विचारमा
अँ।
चाहिँ वर्ल्डलिङ्कको राम्रै होला क्या, किन भन्दा हुनुपर्छ क्या। किन भन्दा अब सबैभन्दा पहिला तपाईँको एडिएसएल पछिको लगभग मार्केट लिएको वर्ल्डलिङ्कले हो क्या।
हजुर। अँ।
अनि वर्ल्डलिङ्क भनिसकेपछि पछि त अरू आयो त सुविस्कु, अनि फाइबर पनि सबैभन्दा पहिला नै वर्ल्डलिङ्कले लिएको जस्तो लाग्छ मलाई।
अँ, हो।
त्यसपछि सुविस्कु कुन कुन आयो पछि त अब यो भाइनेट, यो के के नेट टिभी के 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 आयो, नत्र भने त्योभन्दा पहिला त तपाईँको वर्ल्डलिङ्कले एक्सपान्ड गरेको हो क्या यहाँ त पहिला त।
हजुर।
अनि त्यही भएर पनि ग्राहक बढी नै हुनुपर्छ, जति ग्राहक बढी हो उति नै त सबैलाई फाइदा भयो। होल्डिङ पनि फाइदामा गयो, स्टाफलाई पनि फाइदै भयो मेरो विचारमा चाहिँ।
टिभी जोड्ने हो भने त वर्ल्डमा पनि नेट टिभी नै हो।
अहिले पछि पछि हाल्यो होला, पहिला त खासमा थिएन जस्तो।
अँ, अहिले हो।
किन भन्दा अब डिमान्ड अनुसार काम गर्नु पऱ्यो नि त यिनीहरूले पनि। अनि पहिला चाहिँ थिएन, अहिले चाहिँ यो ल्यायो होला मेरो विचारमा। नत्र भने म भनेको वर्ल्डलिङ्कको युजर धेरै पहिलादेखिको युजर हो नि त खासमा चाहिँ।
अँ।
अनि एकदम यतातिर धेरै हाई स्पिडको नेट त्यो हामी जो बसेको छ नि त्यहाँ पहिलाको मैले त्यो तपाईँले देख्नु पनि भयो होला, त्यहाँ मोबाइल रिपेयरिङ पसल छ नि, त्यो मैले सेटअप गरेको पसल हो क्या।
हजुर। हजुर। अँ।
सबैभन्दा पहिला मैले त्यतातिरको स्पिड नेट दिने नै म होला क्या, त्यतातिरको वर्ल्डलिङ्कको एकदम महँगो तिरेर होइन।
हजुर। अँ। हजुर।
त्यो टाइममा सफ्टवेयरको पनि काम गर्नुपर्छ मैले हुँदा चाहिँ।
अँ।
अनि त्यो टाइममा चाहिँ सबैभन्दा पहिला चाहिँ मैले लिएँ होला क्या त्यतातिर। अनि म त्यो छोडेर एक लट विदेशतिर कुले दिएर फेरि यहाँ आइपुग्यो।
हजुर।
अब फेरि अब के गर्ने भनेर सोच्दैछु। अहिले फेरि पसल राख्न सक्ने पनि स्थिति छैन क्या, भाडै तिर्न सकेन भने तनाव छ, आर्थिक त्यस्तो मन्थली यस्तो छ होइन।
अँ। अँ। हजुर, बिस्तारै पछि पछि गर्दै गर्नु।
पछि अब खै हेरौँ पछि के हुन्छ। त्योभन्दा त मलाई त एउटा दामी अचेल त मलाई खानेकुरामा मलाई इन्ट्रेस्ट जागिरहेको छ क्या।
अँ।
हेरौँ के हुन्छ। आज भनिसकेपछि मकर सङ्क्रान्ति अरे भन्छ।
के
हजुर, अनि कहाँ भाइनेटमा जाने कि वर्ल्डलिङ्कमा जाने?
होइन, वर्ल्डको अफिस ब्रान्च यता हो, हाम्रो हेड अफिस हो क्या।
अँ ए ए
हिजो मैले काम गर्ने हेड अफिसमा हो। अनि त्यहीँनिर हाम्रो यो सेकेन्ड फ्लोर छ।
ए यो बिल्डिङ हो
यो त एनटिसी हो।
अनि
यो भाइनेटको तल्लोपट्टि हो, तर यो सेकेन्ड फ्लोरमा चाहिँ हेड अफिस।
ए ए ए देखेँ बल्ल मैले। ल ल, जाडो छ है।
हजुर। ओ, आएछौ त के त्यहाँ?
आम्बो, लो डिस्काउन्ट रहेछ त नि।
ए, कल गरेर रहेछौ। ओए, कालिम्पोङमा त हिउँनै परेको छैन रे भने। हाम्रो स्यालेरी 6 गते आउँछ यार।
छ।
किन भन न, 5 गते शनिबार परेको छ नि त।
के रे, के मैले सुनिनँ।
हाम्रो स्यालेरी 6 गते आउँछ, किनभने 5 गते आउनु पर्ने, 5 गते ऊ परेको छ नि त शनिबार।
5 गतेसम्म भने एक दुई गते नै आउन सक्छ।
आउन सक्छ, तर 5 गतेसम्म आएन भने ऊ आउँछ। ओ, हेर्न यो त।
होइन, छिटै हालिदिन्छ होला,
ल,
त्यस्तो त नहुनु पर्ने।
ल।
तिमीसँग पैसा छ 30 रुपियाँ झिक त, 35 रुपिस। ए, अनलाइनै भएन भने हेर न।
जाडो भयो यार।
कहिले काहीँ धोका दिन्छ।
35 9।
30 मात्रै भयो भने त मसँग 5 रुपियाँ रहेछ। धन्यवाद।
पहिलो राइड कम्प्लिट आजको भने चाहिँ लोड डिस्काउन्ट रहेछ यार, ठिकै छ। सेकेन्ड राइड कुर्ने हो, पछि update guys. Guys fucking second ride पनि लागेको छ मेरो, भैँसेपाटीतिर जाने, उताबाट राइड लाग्छ, त्यही भएर अब म चाहिँ झडक्क त्यताको राइड उठाएको छु गाइज। अनि म चल्यो नि त ब्लक 8को गेट, गेटहरू हल्काको गेटहरू हल्का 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 ब्लक 8को गेट। ए हल्का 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 ब्लक 8 भनेको उतापट्टि जस्तो लाग्यो यार, औषधि किन्ने ठाउँतिर हो कि जस्तो लाग्यो। ग्यास काउन्टर म चाहिँ ब्लक 8को गेट भनेको मेरो विचारमा माथि जस्तो लाग्यो, यो माथि जस्तो चाहिँ लाग्यो। फोन नउठाउने हो कि क्या? हेलो, म लोकेसनमा आएको थिएँ। हजुर, यो म अगाडिपट्टि यो 24 घन्टा इमर्जेन्सीको अगाडि। ओके, यतापट्टि भनेको गल्ली भनेको यता रहेछ। ल्याब टेक्निसियनहरू कस्तो पाउनु त पार्किङ भनेको तपाईँ हो? ठन्डी ठन्डी पवन चले। बस्नु। ड्युटीबाट निस्किनु भएको?
हजुर।
ड्युटीबाट निस्किनु भएको?
हजुर।
रातभरि ड्युटी छ त। ए खसी ढलिसकेको थियो र आज, खसी ढलिसकेछ मान्छेको यार। कुद्यो कुद्यो, तपाईँको भर्खर ड्युटी सक्यो है, तनाव छ।
हजुर।
लिनु Welcome.
Thank you.
Right, second ride complete. मेरो सेकेन्ड राइड कम्प्लिट। आज माघे सङ्क्रान्तिको खसी ढलिसकेछ। हेर्नु है गाइजहरू, अब के गर्ने अब हामी चाहिँ खसी लभर भन्दा पनि सुँगुर लभर परियो होइन, गाह्रो छ गाइज। अब त्यही पनि ठिकै छ। आउने त सङ्क्रान्ति अरे, माघे संक्रान्ति खानु पऱ्यो खसी मान्छेहरूलाई। सेकेन्ड राइड पनि गाइज सक्सेसफुल फिनिस। अब नेक्स्ट राइड है गाइज, नेक्स्ट अपडेट पछि। मेरो तेस्रो राइड चाहिँ लागेको छ गाइज होइन, पठाउमा स्वयम्भू जानलाई। सोल्टी रिस आउँछ त भने। अनि स्वयम्भू जानलाई मेरो राइड लागिसकेपछि पेसेन्जर लिन जाँदैछु म होइन।
यो आज माघे संक्रान्ति होइन, अब टुरिज्म घचाघचै छ। त्यो नानीहरूको त खतरै छ मौका त्यसको, के गर्ने। अब यहाँबाट म चाहिँ टापै भाग्ने हो होइन, यता त म बस्दै बस्दिनँ। यहाँ अब मान्छे अब राइड उठाइयो भने पनि लिन जानै सकिँदैन यार। नगर्ने बहिनीहरूको यो भ्लगमा देखाइदिनु पऱ्यो नि।
त्यो मोबाइल सबै थुप्रै है यार।
यो त बाबाधाम हो।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।